अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स राष्ट्रहरूलाई डलरको विकल्प नखोज्न चेतावनी दिएका छन्। राष्ट्रपतिमा निर्वाचित भए यता विभिन्न घोषणा गर्दै विश्वमा नै तरंग पैदा गरिरहेका ट्रम्पले डलरको विकल्प खोज्न प्रयास गरिरहेका ब्रिक्स राष्ट्रहरूलाई 100% आयात शुल्क लगाउने चेतावनी दिएका हुन्। ब्रिक्समा विश्वका दुई ठूला उदाउँदै गरेका अर्थतन्त्रहरू चीन र भारत पनि सामेल छन्। चुनाव प्रचारका क्रममा ट्रम्पले दिएका बाचामध्ये चीनका उत्पादनमा 60% सम्म आयात शुल्क लगाउने प्रतिबद्धता समावेश छ। ट्रम्पको यस्तो घोषणापछि विश्वका दुई ठूला अर्थतन्त्रबीच व्यापार युद्ध चर्कने शंका बढेको छ। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, डलरबाट टाढा हुने ब्रिक्स राष्ट्रहरूको प्रयासलाई हामी मूकदर्शक बनी हेर्ने समय समाप्त भएको छ। उनले अमेरिकालाई ती देशहरूबाट कुनै नयाँ ब्रिक्स मुद्रा नबनाउने प्रतिबद्धता आवश्यक रहेको उल्लेख गरे। शक्तिशाली अमेरिकी डलरको सट्टा कुनै अर्को मुद्रा समर्थन गर्न नहुने उनको भनाइ छ। ट्रम्पले लेखेका छन्, यदि यस्तो गरे भने उनीहरूले 100% करको सामना गर्नुपर्नेछ। ब्रिक्स राष्ट्रहरूले यस्तो कदम चाले भने उनीहरूले अमेरिकी अर्थतन्त्रमा आफ्नो उत्पादन बेच्न बन्द गर्नुपर्ने ट्रम्पले उल्लेख गरेका छन्। उनले लेखेका छन्, उनीहरूले अर्को ठाउँ खोज्न सक्छन्, तर अन्तर्राष्ट्रिय व्यापारमा ब्रिक्सले अमेरिकी डलर विस्थापित गर्न सक्ने कुनै सम्भावना छैन। ब्रिक्स विकासोन्मुख अर्थतन्त्रहरूको एउटा आर्थिक संगठन हो। सुरुमा यो संगठनमा ब्राजिल, रुस, भारत र चीन समावेश थिए। 2010मा दक्षिण अफ्रिका पनि संगठनमा सामेल भयो। पछिल्ला वर्षहरूमा यो आर्थिक गठबन्धनले सदस्यता विस्तार गरेको छ, जहाँ इजिप्ट, इरान, इथियोपिया र संयुक्त अरब इमिरेट्स युएई पनि समावेश भएका छन्। हालसम्म 30 देशले ब्रिक्समा सामेल हुने इच्छा देखाएका छन्। ब्रिक्सको गठनको उद्देश्य उत्तर अमेरिका र पश्चिमी युरोपका धनी राष्ट्रहरूको राजनीतिक र आर्थिक शक्तिलाई चुनौती दिनु हो। साथै विश्वका प्रमुख विकासोन्मुख राष्ट्रहरूलाई एकजुट गर्नु यसको उद्देश्य छ। यस वर्षको ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता रुसले गरेको थियो, तर ब्रिक्स मुद्रा ल्याउने सम्बन्धमा कुनै ठोस निर्णय भएन। रुसले 2022मा ब्रिक्स मुद्रा ल्याउने प्रस्ताव अघि सारेको थियो। रुसको प्रस्तावलाई ब्राजिलका राष्ट्रपति लुला डा सिल्भाले समर्थन गरेका थिए। पछिल्लो समय चीन, रुस र भारतले अन्तर्राष्ट्रिय व्यापारमा समेत आफ्नो मुद्राबाट भुक्तानी कारोबार गर्दै आएका छन्। रुसले युक्रेन युद्ध सुरु भए यता युरोपेली देशहरूलाई समेत इन्धनको भुक्तानीमा अनिवार्य रुबेलमै भुक्तानी गर्नुपर्ने शर्त राखेको थियो। अहिले भने अधिकांश युरोपेली देशहरूले रुसी इन्धनको विकल्प खोजी गरेका छन्। केही दिन अघि मात्रै ट्रम्पले क्यानाडा र मेक्सिकोमा 25% ट्यारिफ लगाउने बताएका छन्। उनले क्यानाडा र मेक्सिको दुवैले चाहेमा अवैध आप्रवासीलाई सजिलै नियन्त्रण गर्न सक्ने भए पनि त्यसो नगरेको आरोप लगाए। अमेरिकामा अवैध आप्रवासीको बढ्दो आगमनप्रति आक्रोशित हुँदै ट्रम्पले यो घोषणा गरेका हुन्। त्यस्तै गैरकानूनी रूपमा देशमा लागू औषध भित्रिएकोमा ट्रम्पले चीनलाई दोष दिएका छन्। चीनमा थप 10% कर लगाउने कुरा उनले गरेका छन्। जनवरी 20मा पदको शपथ लिएपछि सबैभन्दा पहिला क्यानाडा, चीन र मेक्सिकोबाट आउने सामानमा कर लगाउने सोमबार सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथमा सेयर गरिएका कैयौं पोस्टहरूमा ट्रम्पले बताएका छन्। ट्रम्पको यही घोषणाले क्यानाडा, मेक्सिको र चीनको मुद्रामा गिरावट आएको छ। न्यूयोर्क टाइम्सका अनुसार मेक्सिको मुद्रा पेसो डलरको तुलनामा एक दिनमा 1.18%ले कमजोर भयो। सोही समयमा क्यानेडियन डलर अमेरिकी डलरको तुलनामा 1%ले कमजोर भएको थियो। यो सन् 2020 को मे यता क्यानेडियन मुद्रामा आएको सबैभन्दा ठूलो गिरावट हो। यो सँगै चीनको मुद्रा युवान पनि घटेको छ। पछिल्लो समय डलर भने निकै शक्तिशाली बन्दै गएको छ।